नमस्कार, सुप्रभात अनि गुड मर्निङ नेपाल। यहाँहरू सबैलाई स्वागत छ हाम्रो कार्यक्रममा। आज शुक्रबारको दिन र रमाइलो दिन। आज बिहान सूर्योदय 6:29 भयो भने आज सूर्यास्त 5:09 हुँदैछ। र मौसमको कुरा गर्दाखेरि समग्र रूपमा आज यहाँले पनि याद गर्नुभयो होला, बिहान चिसो चिसो अलिकति बढ्या जस्तो अनुभव भयो र देशभरि नै अलिकति हल्का सबैतिर पहाडी भेगमा, उच्च पहाडी भेगमा चाहिँ अलिकति बदली भएको जस्तो फिल भएको छ। तर यो आज र भोलिलाई मात्रै हो, पर्सिदेखि अलिकति खुल्दै पनि जान्छ होला। तर आज समग्रमा अलिकति बदलीसहितको चिसो चिसो दिन हुन्छ। बिहानको तापक्रम 11 डिग्री सेन्टिग्रेड भएको थियो भने दिउँसो 22 डिग्रीसम्म जान्छ। सो यसो हेर्दाखेरि चिसो चिसो भयो भने पनि नआत्तिनु होला, भोलि पर्सिदेखि अलिकति खुल्न पनि थाल्छ। फेरि हाम्रो जाडोको रमाइलो घमाइलो दिनहरू पनि आउँदैछ। यति भन्दै अब बिस्तारै हामी कार्यक्रम हेर्नतिर पनि लागौँ। आज शुक्रबारको दिन, मैले अघि पनि भने, आज हामीसँग रमाइलो अतिथि हुनुहुन्छ। हामी आज खानेकुराको बारेमा, विभिन्न परिकारको बारेमा र हाम्रो नेपाली टेस्ट कतातिर जाँदैछ भन्ने छलफल गर्छौँ। त्योभन्दा पहिले हामी आजको कान्तिपुर टेलिभिजनको कार्यक्रमहरू पनि हेरौँ। त यी थिए आजका हाम्रो कार्यक्रमहरू। 6:30 बजे मर्निङ टक्स र 9 बजे हर्के हवलदार। यसलाई चाहिँ मेरो पनि फेभरेट कार्यक्रम हो, हेर्न नछुटाउनु होला। हाम्रो गेस्ट आइसक्नु भएको छ। म गेस्टलाई फ्रेममा ल्याएर यहाँलाई चिनाउनुभन्दा अगाडि एउटा सानो भिडियो देखाउँछु, सायद त्यो भिडियोबाट पनि केही क्लु पाउनुहुन्छ कि तपाईँहरूले। एउटा भिडियो हेरौँ। त यहाँहरूले हेरिहाल्नुभयो कति रमाइलो, कति राम्रो राम्रो मिठा मिठा परिकारहरू हामी देख्यौँ। अब चाहिँ ढिलो नगरिकन म गेस्टलाई इन्ट्रोड्युस गरिहाल्छु। आज हाम्रो गुड मर्निङ नेपालमा गेस्ट हुनुहुन्छ सनम चित्रकार। उहाँ चाहिँ एउटा एन्टरप्रेन्योर पनि हुनुहुन्छ, म्यानेजमेन्ट कन्सल्टेन्ट पनि हुनुहुन्छ र फुड इन्थुजियास्ट अथवा खानाको पारखी पनि हुनुहुन्छ। सनमजी, good morning तपाईँलाई, welcome to Good Morning Nepal.
Thank you so much Ashishji, thank you, thank you so much.
सनमजी, हामीले भिडियोमा हेऱ्यौँ, हेर्दाखेरि काहीँ काहीँ हाम्रो दैनिक हामीले खाइरहने नेपाली परिकारहरू पनि तर अलिकति डिफ्रेन्ट किसिमले प्रेजेन्टेसन गरेको, अलिकति डिफ्रेन्ट लुक दिएको, डिफ्रेन्ट लुक एन्ड फिल दिएको पाइयो भिडियोमा हेर्दाखेरि।
हजुर
अब तपाईँलाई म सोधिहालेँ, हुन त तपाईँ धेरै यो मल्टिपल ह्याट्स लगाउने हो, तर खानाको पारखी यसको ब्याकग्राउन्ड के छ त तपाईँ?
हजुर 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 हजुर। विशेष गरी अब सानै बेलादेखि म खानाको पारखी नै परेँ, तर लगभग 8 वर्ष जति अघि चाहिँ मैले खाना चाहिँ एकदमै बनाउन आफ्नो दैनिक क्रियाकलापमा मैले दिनको 3 पटक पकाएर र आफै एक्सपेरिमेन्टेसनमा लाग्न थालेँ। र त्यो गर्दा गर्दै मलाई थुप्रै कुराहरू यो खानाको सम्बन्धी मेरो ओरिएन्टेसन बढ्दै गयो। त्यो ओरिएन्टेसन बढ्दै गएपछि मैले लगभग 2016मा एउटा रेस्टुरेन्ट पनि खोलेँ र त्यहाँबाट म होम सेफको रूपमा अब आफैले आफ्नै साथीभाइ आफ्नै इष्टमित्रहरूको बिचमा खाना खुवाउँदै गरेको मान्छे अकस्मात म कमर्सियल किचनमा पुगेँ र त्यहाँ पनि मैले धेरै सेफहरूसँग काम गर्न पाएँ। त्यो गर्दै जाने दौरानमा मैले के देख्दै गएँ भने एउटा होम सेफ या घरमा जुन खाना पकाउने टेक्निक छ भर्सेस तपाईँको एउटा कमर्सियल किचनमा खाना पकाउने टेक्निक, त्यो दुइटाको बिचमा अमाल्गमेसन भनौँ, अब अमाल्गमेसनलाई ठ्याक्क ठेट नेपाली शब्दमा भन्ने हो भने दुइटाको सम्मिश्रण चाहिँ नभएको देखेँ मैले। र त्यो भएपछि मलाई झन् झन् खट्किँदै गयो कि यो दुइटा टेक्निक इन्टायरली डिफ्रेन्ट छ, यो दुइटा चाहिँ एकै ठाउँमा आएको पनि छैन। त्यो भएको कारणले पनि हामीले होम कुकिङ चाहिँ रेस्टुरेन्टमा देख्न पाएको छैन। र यो सबै कुराहरूले गर्दै जाँदाखेरि मेरो चाहिँ अलिकति यो खानाको, अब खानाको लागि तपाईँको अलिकति सेन्सरी तपाईँको भनौँ न अर्गन्सहरूको अलिक स्ट्रङ त हुन नै पऱ्यो। त्यो सँगसँगै चाहिँ त अलिकति एक्सपेरिमेन्टेसनहरूले गर्दाखेरि मेरो ब्याकग्राउन्ड चाहिँ खास थियो, म तपाईँको एकाडेमिकली ट्रेन्ड मान्छे होइन खानामा, तर अलिकति इन्ट्रेस्टको भरले गर्दाखेरि दिनको 4-5 घन्टा जति चाहिँ म खानामै रमाउने गर्छु। त्यही हो मेरो ब्याकग्राउन्ड।
अब यो इन्ट्रेस्ट फुर्यो कसरी त? यो इन्ट्रेस्ट आएको कारण के जस्तो लाग्छ तपाईँलाई?
थुप्रै पाटोहरू छ। एउटा पाटो के हो भने म जुन खाना खाएर हुर्केको मान्छे हो, किनभने खाना भनेको मोस्टली नस्टाल्जिया पनि हो होइन। अनि म खाना चाहिँ म लगभग 2.5 वर्ष मैले यो घरमा खाने र मेरो वरिपरि जुन तवरको खानाहरू थियो मैले खाना नखाइकन बस्दाखेरि भर्सेस मेरो त्यो खानामा चाहिँ मेरो एकदमै एक थरीको एकदम स्टार्क डिफ्रेन्सेसहरू छ कि मेरो खानाको एक्सपोजरमा। र म लगभग 1979तिर म सुदूरपश्चिममा एउटा प्रोजेक्टको अन्तर्गतमा पुगेको थिएँ म, र त्यहाँ 2002सम्म बस्दाखेरि मेरो खानाको त्यो डिप्राइभेसनले पनि मेरो एक्सपोजर अझै बढ्यो। र अनि त्यो गर्दा गर्दै पछि मेरो लगभग 60वटा जिल्ला जति घुमेको अनुभवले पनि मेरो खानाको ओरिएन्टेसन चाहिँ अझै बढ्दै गएको पनि हो। र केही विदेशी तपाईँको खानाहरू प्लस मैले त्यहाँको एक्सपोजरले पनि मैले धेरै खानाको बारे बुझेर अलिकति मेरो तपाईँको खानासँगको एक्सपोजरले गरेर अनि मेरो बल्ल एक्सपिरियन्सेसहरू बढेको जस्तो लाग्छ मलाई पर्सनली भन्दाखेरि।
पक्कै पनि एउटा इन्ट्रेस्ट त बेस चाहिन्छ।
हजुर हजुर।
अब अहिले समग्रमा आजको दिनमा हामीले नेपाली खानालाई बुझ्नु पर्दा, हेर्नु पर्दा कसरी बुझ्न सकिन्छ त?
नेपाल एकदम यो मानेमा एकदम भाग्यमानी देश हो, किनभने हामी एकदमै फरक फरक टेक्निक्सहरूको बिचमा छौँ कि। जस्तै अब तपाईँको ग्लोबल्ली अब खानाको कुरा गर्ने हो भने चाइनिज र इन्डियन खाना कहिले छोड्दैन होइन। यो दुइटाको बिचमा बस्दाखेरि हामीले सबै ठाउँको टेक्निक्सहरू चाहिँ एकै ठाउँमा हेर्ने हो भने यहाँ चाहिँ अमाल्गमेसन छ, यहाँ चाहिँ एकदमै राम्रो तपाईँको मेल्टिङ पट नेपाल एज सच। त्यो मध्येमा पनि अझै धेरै एक्सपोजर तपाईँको काठमाडौँमा भइहाल्यो, किनभने काठमाडौँ पहिलादेखि एकदम लिमिटेड रैथानेहरूको बस्ती हो होइन, जहाँ चाहिँ तपाईँको ल्याङ्ग्वेजको एउटा बाइन्डिङ कजले गरेर थुप्रै मान्छेहरू आइपुग्यो। तपाईँले त्यही भएको कारणले नेवारी खानाको तपाईँको रिचनेस अरूभन्दा डिफ्रेन्ट छ, यहाँ तपाईँको टेक्स्चर डिफ्रेन्ट छ, या टेक्स्चरको तपाईँको जुन तपाईँको भनौँ न एक थरीले यहाँको सबै खानाहरूमा तपाईँको टेक्निक्सहरू सबैतिरको मिक्स भएको छ। यहाँको एकदम फास्ट स्टर फ्राइङ टेक्निकदेखि लिएर तपाईँको एकदम लङ कुकिङ टेक्निक्सहरू सबै छ। नेपाली तपाईँको कुकिङ हेर्ने हो भने फेरि यसमा फेरि रिजनल भेरिएसन्सहरू भुल्नु हुँदैन हामीले। अनि हामीले अब मोस्टली ग्लोबल्ली हेऱ्यो भने नेपाललाई अब तपाईँको हेर्ने नै हो भने कमर्सियल्ली मोमो बेच्न थालेको रेकर्ड धेरै पुरानो होइन होइन। तर तपाईँको जुन तरिकाले तपाईँको नेपालीहरूले मोमो आफ्नै हो भनेर मानेर बसेको छ, त्यसले पनि एउटा राम्रो ट्रान्जिसन देखिन्छ कि। सो हिस्टोरिकली मैले हेर्दाखेरि नेपाली कुकिङ टेक्निक्सहरू अरू धेरै कन्ट्रिजहरूभन्दा अलि धेरै चाहिँ छ। अब नेपालमा हेर्ने नै हो भने बेकिङ टेक्निक एउटा चाहिँ देख्दिनँ म, बेकिङ बाहेक अरू लगभग सबै टेक्निक्सहरू छ, तर त्यसलाई चाहिँ हामीले एक्सपेरिमेन्टेसन नगरेर हाम्रो खाना चाहिँ त्यति रिच भएको छैन। अब एउटा सानो उदाहरण, तपाईँले यदि विदेशमा नेपाली रेस्टुरेन्टहरूको ट्रेन्ड हेर्नुहुन्छ भने त्यसमा गुन्द्रुक राखेर या सुकुटी राखेर मात्रै नेपाली रेस्टुरेन्ट भनिन्छ, जबकि तपाईँको अब रिजनल क्युजिन्सहरू हेर्नुभयो भने अहिले रिसेन्टली तपाईँको रिजनल क्युजिन्सहरूमा धेरै एक्सपेरिमेन्टेसन्सहरू भएको छ। तपाईँले अब काठमाडौँमै केही रिजनल तपाईँको खानाहरू सर्भ गर्ने रेस्टुरेन्ट्सहरू पनि आएको छ र एथनिक तपाईँको कुकिङ टेक्निक्सहरू दिएर पनि रेस्टुरेन्ट्सहरू आएको छ। त्यो हेर्दै जाँदाखेरि अहिले तपाईँको इन्ट्रेस्ट एकदमै बढ्दैछ। तर अहिले मैले भनेको जस्तै तपाईँको नेपाली भनेर तर आइडेन्टिटी पाउँदाखेरि एकदम लिमिटेड मेन्युले मात्र पाएको छ। तर त्यही फेरि अवस्था फेरि संसारको सबै देशहरूको त्यही नै अवस्था हो। कुनै कुनै एउटा खानाले मात्र अलिक प्रमिनेन्टली स्पेस पाउँछ, अरूको खानाहरू चाहिँ अरू रिजनल भेरिएसन्सहरू चाहिँ अलिकति सबसाइड हुन्छ। रिजनल र एथनिक पनि भनौँ इन अ वे। हजुर
त्यही त तपाईँले रिजनल एथनिकको भन्नुभयो, अर्को एउटा इन्ट्रेस्टिङ कुरा र हामी जहिले पनि कन्फ्युज हुने समुदाय एथनिसिटी र रिजनल क्षेत्रीय भन्दाखेरि हामी जहिले पनि हाम्रोमा एथनिक खाना चाहिँ बढी हाबी देखिन्छ क्षेत्रीय भन्दा पनि, किनभने जस्तो नेवारी भन्यौँ, थकाली भन्यौँ, अथवा खसमा जुन हाम्रो यो दाल भात तरकारी भनेला, अथवा थारू समुदायको केही छ, राजवंशी भन्यौँ, यो सबै एथनिक भयो।
हजुर, राइट, हजुर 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 हजुर
क्षेत्रीय खानाहरू चाहिँ कहाँ छन् त? हाम्रो रिजनल जस्तो इन्डियामा साउथ नर्थको डिभिजन छ, चाइनामा पनि विभिन्न प्रान्तमा छ भने नेपाली क्षेत्रीय कुजिन भने के हो?
हजुर हजुर। यसलाई रिजनल क्युजिन भन्दाखेरि तपाईँको अब नेपालको अलिकति हिस्टोरिकली मैले एथनिक क्युजिन्सहरूको हेर्दाखेरि तपाईँले यदि तराईको पनि तपाईँले चितवन भेगको थारू फुड भर्सेस तपाईँले सुदूरपश्चिमको बेग्लै भेट्नुहुन्छ कि। सो हामीले अब डिमार्कै गर्न त सकेन, यो भनेको यहीँको क्युजिन हो भनेर त्यसरी डिमार्क चाहिँ गर्न सकेन, छुट्याउन सकेन, त्यसरी भएको छैन।
तर पपुलर पनि त्यसरी भएको छैन।
त्यो नआउनुको कारण के पनि हो भने तपाईँको हामी एकदम मल्टिकल्चरल कन्ट्री भएको कारणले एकै ठाउँमा तपाईँले त्यहाँ मगर समुदाय देख्नुहुन्छ, त्यहाँ गुरुङ समुदाय देख्नुहुन्छ, तपाईँको ब्राह्मण क्षेत्रीदेखि लिएर नेवार होइन सबै समुदाय देख्नुहुन्छ। त्यो भएको कारणले एकदमै प्रमिनेन्टली रिजनल क्युजिन भनेर छुट्टिन चाहिँ गाह्रो पनि छ। र त्यसमा सँगसँगै अर्को जाने भनेको अभाइलेबिलिटी के वरिपरि के छ होइन, त्यसैको वरिपरि खाना बन्ने हो। उदाहरणको लागि तपाईँको धेरै थारू डिसहरूमा तपाईँको जुन तरिकाले मिटहरूको युज हुन्छ, जुन तरिकाले तपाईँको त्यहाँ स्टेपलहरूको युज हुन्छ, त्यो भनेको वरिपरि जुन चिज पाइन्छ त्यसैमा तपाईँको जेनेरेसन्स लामो तपाईँको एक्सपेरिमेन्टेसनबाट नै निक्लिने हो। त्यही भएको कारणले हामीले चाहिँ रिजनल क्युजिन भनेर छुट्याउन सक्ने अवस्था चाहिँ नेपालको हकमा त अझै कम छ त्यसमा।
सानो ठाउँ भए पनि भएर होला सायद
सानो ठाउँ प्लस तपाईँको मल्टिकल्चरल।
अझ त्यसमा भेरिएसन्सहरू डिफ्रेन्ट भयो।
हजुर,
अनि अब अर्को कुरा, अर्को एकदमै ठुलो प्रश्न जुन मलाई आउँछ कि हामी यो जुन मोमो र चाउमिन यसको प्रभाव जुन छ एकदमै कमर्सियल कुकिङमा जहाँ हेर्दाखेरि पनि, अब यो चाहिँ हामी होमबाट कमर्सियलमा आउँ, यसको प्रभावबाट हामी कहिले निक्लिने, के छ यसको भविष्य कस्तो छ मोमो र चाउमिन बाहेकको खानपानमा हाम्रो?
राइट राइट। खानपिनको दौरानमा भन्दाखेरि मलाई चाहिँ मोमोको अलिकति मैले कुन बेलामा नेपालमा, किनभने मोमो भनेको घर घरमा पहिला पनि बन्थ्यो भन्ने अब मेरो बुझाइमा मैले थुप्रै यो घरमा मोमो पाक्ने परिवारहरूसँग कुरा गर्दाखेरि उहाँहरूको एक्सपोजर जसको धेरै तपाईँको टिबेटसँग थियो व्यापारको दौरानमा, उहाँहरूको घरमा चाहिँ मोमो बन्थ्यो। तर तपाईँले मोमो भनेर पहिला र अहिलेकोमा डिफ्रेन्स के छ भने मोमो मात्रै होइन कि समग्र सबै खानेकुरामा पहिला साधारण घरमा तपाईँको खानाको एक्सेस हुन्न थियो होइन। अहिले चाहिँ तपाईँको त्यो लेभलको ओरिएन्टेसन, त्यो लेभलको एक्सपोजर बढेको छ, एउटा कुरा भइ नै हाल्यो। र यताबाट आएर तपाईँको मोमो चाहिँ युनिक किन हो भने नेपालको लागि त्यो मोमोसलाई कम्पिट गर्ने, टाइमिङ अनुसार कम्पिट गर्न सक्ने र क्विकनेसमा तपाईँको कम्पिट गर्न सक्ने तपाईँको अरू खाना थिएन होइन। त्यो भएको कारणले मोमो र चाउमिनको, अब मोमो मिठो छ त्यसमा त के शङ्का नै भएन, अब सबै कम्बिनेसनले गर्दा मोमो चाउमिन पपुलर भयो। अब त्यो भन्दैमा तपाईँको अरू खानाहरू को चाहिँ अनपपुलर नभए पनि होइन, त्यो पनि छँदैछ, तपाईँको पपुलर छँदैछ। तर त्यसलाई अब हेर्नुहोस् न, तपाईँको सिम्प्लिसिटीमा हेर्ने हो भने त मोमो तपाईँले 12 मिनटमा मोमो निकालेर कसैलाई खुवाउन सक्नुहुन्छ होइन। सो एक्ज्याक्टली अब त्यसले त्यो टाइमिङमा पनि सबै ठाउँमा तपाईँले त्यो डिनरमा या लन्चमा पनि खान सक्नुहुने भयो या एक्ज्याक्टली।
र फेरि यो स्न्याक पनि भयो अथवा स्न्याक पनि खान सक्नुभयो,
त्यो भएको कारणले अब त्यो भनौँ न एउटा ह्यान्डिनेस भयो क्या तपाईँको फ्रम the तपाईँ कमर्सियल किचनको पर्सपेक्टिभबाट हेर्दाखेरि तपाईँको मोमो चाउमिन भन्ने कुरा चाहिँ एकदम क्विक होइन। अब यही कारणहरूले गर्दाखेरि र तपाईँको मोमो चाउमिन चाहिँ नेपालमा चाहिँ एकदमै पपुलर भयो। हामीले भन्छौँ नि मेन्यु तपाईँको रेस्टुरेन्टमा गएर हेऱ्यो त्यहाँ 100वटा डिस छ भने ultimately you go back to momo र चाउमिन.
end up country. तर मैले अघि प्रश्न गरेँ, अब तपाईँले के देख्नु भएको छ जसले चाहिँ यो मोमो र चाउमिनको जिङ्क्सलाई ब्रेक गर्न सक्छ? Maybe something else will come, maybe 5 वर्ष 10 वर्षमा केही कुनै कुराको फ्युचर देख्नु भएको छ जुन चाहिँ will make a bigger impact on Nepali menu commercially?
Right. I think commercial किचनहरू थुप्रैमा मैले मेरो एक्सपोजर भएको कारणले मेरो एउटा बुझाइ के छ भने यहाँ अझै एक्सपेरिमेन्टेसन पुगेको छैन। एक्सपेरिमेन्टेसन एकदमै जरुरी छ र यो एक्सपेरिमेन्टेसन भनेको तपाईँको मलाई फेरि अलिकति I'm very sceptic about तपाईँको how chefs are being trained के उहाँहरूको एक्सपोजर भनेको तपाईँको जस्तै अब मोस्टली युरोपियन टेक्निक्सहरूबाट आएर अनि यहाँको इन्ग्रिडियन्ट्सहरू मिसाएर जुन लेभलको त्यो उहाँहरूको लर्निङ कर्भ छ, त्यो लर्निङ कर्भमा चाहिँ नेपाली फुड कहाँ बस्छ भन्नेमा चाहिँ जहिले पनि मलाई त्यो ठाउँमा शङ्का लाग्छ। र त्यो हेर्दै जाँदाखेरि तपाईँको जुन एउटा कुकिङ टेक्निक नेपाली रेस्टुरेन्टहरूमा कुकिङ टेक्निक छ, त्यो अब चाहिँ तपाईँले होम कुकिङमा तपाईँ कम्प्लिटली डिफ्रेन्ट छ। हुन त ग्लोबली यस्तै नै हुन्छ, तर तपाईँको त्यहाँको इसेन्स पनि निक्लेको छैन कि।
छैन,
र मेरो नम्बर वान कुरा त तपाईँको यदि कमर्सियल किचनमा पनि एक्सपेरिमेन्टेसन बढ्दै गयो भने, र त्यो मात्र भएर पनि पुगेन, अब त्यसपछि बिस्तारै बिजनेसको एस्पेक्ट आउँछ, त्यो खानालाई कसरी ब्रान्ड गर्ने होइन। जस्तो अहिलेको लागि तपाईँले हेर्नुभयो भने नन थकालीले तपाईँको थकाली खाना भनेर बेचेको छ, नेपाली थालीको नामै बिस्तारै तपाईँको थकाली सेट भन्ने भएको छ।
थकाली चाहिँ भएको छ।
सो त्यो भएको कारणले मैले कुनै पनि खाना स्पेसिफिकली पोइन्ट चाहिँ गर्न सक्दिनँ यो पोइन्टमा, भनौँ न 5-10 वर्षमा यो खाना चाहिँ पपुलर होला भनेर। तर जसले एक्सपेरिमेन्ट गरेर अगाडि जान्छ, जस्तै एउटा सानो उदाहरण, तपाईँले यदि मङ्गलबजारतिर एउटा रेस्टुरेन्ट छ रैथाने, जहाँ चाहिँ तपाईँको रिजनल क्युजिन्सहरू, ए ओके ओके, सो त्यहाँको जुन लेभलको तपाईँको फुड छ त्यस्तो खालको फुडहरू पपुलराइज हुनु पऱ्यो, अरू रेस्टुरेन्टहरूले एड्याप्ट गर्नु पऱ्यो।
थाहा छ, जेसन हाम्रो प्रोग्राममा आउनु पनि भएको थियो।
यदि त्यो हुँदै गयो भने बल्ल मेरो विचारमा चाहिँ रिजनल र एथनिक क्युजिन्सहरूको एक्सेप्टेबिलिटी बढ्छ। तर त्यो भन्दैमा हाम्रो फेरि यताबाट तपाईँको ग्लोबल क्युजिन्सहरू पनि छ नेपालमा, ग्लोबल क्युजिन्सहरूको तपाईँको acceptability is lot higher.
एकदम
So हो, एकदमै गाह्रो छ, किनभने तपाईँले कम्पिट गर्नु पऱ्यो भने यहाँको मोमो चाउमिन सँगसँगै तपाईँले ग्लोबल क्युजिनसँग पनि कम्पिट गर्नु छ।
पिज्जा पनि छ, फ्रेन्च फ्राइज पनि छ, burger पनि छ।
Exactly, right. So I mean त्यो तपाईँको इन्डस्ट्रियल तपाईँको फुड एक्सपर्टहरूले एउटा वर्ड युज गर्छ स्न्याकेबिलिटी भन्ने कि, तपाईँको त्यो भनेको चाहिँ तपाईँको वरिपरि बस्यो खान सकिहाल्यो भने जस्तै तपाईँले धेरै प्रिपेयर गर्न नपर्ने। अब नेपालको केसमा चाहिँ तपाईँको स्न्याकेबिलिटी भनेको चाहिँ मैले मोमो देख्छु कि, त्यो चाहिँ हुन्छ नि तपाईँको अहिले खान पनि सक्यो, तपाईँको फेरि त्यो भित्रमा तपाईँले फ्राई गर्ने या स्टिम गर्ने या हुन्छ नि त्यो टेक्निक्सहरू सबै बसेको कारणले I think एउटा मात्र पोइन्टमा हामीले हिट गरेर एउटा मात्र फुडलाई मार्केटिङ गरेर पनि पुगेन। It requires a lot of effort all throughout the spectrum. फेरि एकै ठाउँमा मात्र हामीले इन्टरभ्युन गरेर पनि हुनेवाला छैन।
त्यही त तपाईँले इन्ट्रेस्टिङ कुरा भन्नुभयो, जस्तो हाम्रो वेस्टर्न कुजिन भयो, चाइनिज, इन्डियन, अहिले हाम्रो धेरै जसो सिक्ने मान्छेको त्यही नै हो।
हजुर हजुर हजुर
त्यसमा नेपाली कम्पोनेन्ट चाहिँ एकदम मिसिङ छ। ओरिजिनल कसरी पकाउने, टेक्निकहरू कसरी हो, भाँडा के युज गर्ने, कसरी काट्ने, त्यो सबै कुराहरू चाहिँ अलिकति मिसिङ नै भएर गएको देखिन्छ।
हजुर हजुर हजुर
त्यसको एक्सेप्टेबिलिटी तर फेरि मेन्युमा हेर्दाखेरि त छ, फेरि थकाली पनि छ, रेस्टुरेन्टहरूमा उत्तिकै चलेको छ।
हजुर एक्ज्याक्टली
त्यो ग्याप, त्यो ट्रेनिङ सायद आउँछ होला। अब अहिले सानो एउटा कुरा अलिकति हामी यसमा गयौँ, अहिले भेजिटेरियनिजम अनि भिगन कन्सेप्ट आइरहेछ, यो चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर। I think यो ग्लोबल फिनोमिनन हो, आउँछ यो। I mean यो मलाई त अझै के लाग्छ भने यो अझै बढ्ने पनि वाला छ। यो बढ्दै जाँदाखेरि भेजिटेरियन्सहरूलाई अलिकति अप्सन कम हो, अनि त्योभन्दा अझै तपाईँको भिगन्सहरूलाई अप्सन कम हो। तर त्यो भनेर तपाईँको भेजिटेरियन अब जस्तै अघि नै हाम्रो जुन इन्फर्मल डिस्कसनमा कुरा भएको थियो, हाम्रो थाली सेट पनि तपाईँको एउटा मासु हटायो भने भिगन हो, भेजिटेरियन हो। सो अप्सन नभएको होइन, त्यो भित्रमा चाहिँ तपाईँले कसरी, जस्तै अघिको कुरामा एउटा थप्नुपर्ने तपाईँको जुन यो रिजनल क्युजिन्सहरूको बिचमा डिफ्रेन्सेसहरू या भनौँ न एकदम सटल हुन्छ क्या। जस्तै उदाहरणको लागि तपाईँले मसलाको युजेस हेर्नुभयो भने यहाँ पनि जियोग्राफिक रिजनको अनुसार, एथनिसिटी अनुसार तपाईँको मसलाहरूको युजेस डिफ्रेन्ट छ। तपाईँले हेर्नुभयो भने धनियाँको प्रयोग मोस्टली फ्ल्याट एरियाजमा हुन्छ होइन, यो तपाईँको तराईको बेल्टमा धनियाँको धेरै प्रयोग, त्यसपछि तपाईँको जिराको प्रयोग, जस्तै उदाहरणको लागि तपाईँको काठमाडौँमा तपाईँको धेरै अगाडि तपाईँको जिराको मात्र प्रयोग हुन्थ्यो, तपाईँको धनियाँदेखि लिएर अनि त्यसमा अलिकति टिमुरहरू भइहाल्यो जुन चाहिँ माथि तपाईँको पहाडी बेल्ट र माथि उच्च पहाडी बेल्टबाट आउनेहरू भइहाल्यो। त्यही भएको कारणले अहिले चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँको किचनमा पनि तपाईँले धनियाँ पनि देख्नुहुन्छ, गरम मसला पनि देख्नुहुन्छ। सो मान्छेहरूले चाहिँ दुईवटा चिजमा चाहिँ अलिकति मिसयुज गरे जस्तो फिल हुन्छ। एउटा चाहिँ तपाईँको ओभर युज गर्ने कुनै पनि चिज होइन, अनि त्यसपछि तपाईँको त्यो ओभर युज गर्दा गर्दै त्यसमा चाहिँ सबै चिज युज गर्ने कि होइन, कुनै एउटा चाहिँ तपाईँले धेरै राख्ने त्यो समस्या नै भइहाल्यो। त्यसमा पनि कुन चिजमा के जानुपर्छ भन्ने कुरा चाहिँ, जस्तो अब एउटा सानो उदाहरण, तपाईँले यदि कुनै ठाउँमा गएर तपाईँको लोकल कुकिङ टेक्निक एकदमै मिठो तपाईँले पाउनुभयो भने नेपाली खानामा चाहिँ मोस्टली तपाईँको नेपाली यो जुन हिल्ली एरियाको हो, अनि तपाईँको तराईको खानाहरूमा हेर्नुभयो भने त्यो डिफ्रेन्सेस तपाईँले चाल पाउनुहुन्छ। त्यो भनेको चाहिँ मसलाको युज नै हो र मसला कति युज गर्ने कि। सो मलाई पनि यो भेगनिजम, यो भेजिटेरियनिजमको जुन अहिले कुरा आएको छ त्यसमा चाहिँ हामीले नेपाली खाना त अझै अरू देशको भन्दा त निकै राम्रो खाना हो। यो दुइटा तपाईँको भेजिटेरियनिजम र तपाईँको भेगनिजमको कुरा गर्ने हो भने उहाँहरूको लागि त अझै यो त नेपालमा त तपाईँको खानाको अप्सन छ।
Veganism and
अझै भन्यो भने तपाईँको यो सब कन्टिनेन्टमै तपाईँको इन्डियादेखि लिएर यो बेल्टमा तपाईँको भेजिटेरियन र भिगनहरूको लागि त राम्रो ठाउँ हो हेर्नुभयो भने।
अब अर्को कुरा, अब हामीसँग धेरै समय छैन, बिस्तारै बिस्तारै समय सिद्धिनु पनि लागिसक्यो।
हजुर
अब बच्चाहरूको कुरा गर्नुभएको छ यहाँले, हामीसँग कुरा पनि भएको थियो अघि नै।
हजुर
बच्चाहरूको खानेकुरा अथवा किड्स मेन्यु, बच्चाहरूप्रतिको खाना चाहिँ तपाईँले सिम्प्लिफाई गर्न चाहन्छु भनेर भन्नुभएको छ तपाईँको सोचमा चाहिँ।
हजुर हजुर हजुर
यो सोच कहाँबाट आयो र यो कसरी अगाडि लग्नुहुन्छ अब
हजुर। मैले अब तपाईँ एउटा सानो इक्जाम्पल होइन, त्यहीँबाट सुरु गऱ्यो भने रेलिभेन्ट होला जस्तो लाग्छ। जुन एउटा नर्मल एउटा केटरिङ गर्ने ठाउँमा भोज भतेर भइरहेको हुन्छ, त्यो ठाउँमा खानाको तपाईँको टेस्टहरू हेर्नुभयो भने त्यो एडल्ट सेन्ट्रिक, एडल्ट फ्रेन्डली फुडहरू हुन्छ। तर त्यहाँ हेर्नु वरिपरि हेर्नुभयो भने 15 देखि 20% केटाकेटीहरू हुन्छ कम्तीमा कम्तीमा जुनै पनि तपाईँको भोज भतेरहरूमा, अब जुनै फङ्सनहरूमा।
फङ्सन्सहरूमा?
त्यो हेर्दाखेरि अझै अब तपाईँले घरमा पनि यदि हेर्नुभयो भने केटाकेटीहरूले जुन तरिकाको खाना खान्छ त्यो चाहिँ त्यो भनेको आमा बुवालाई सजिलो हुने तरिकाले त्यसैमा अलिकति कम मसला राखेर खुवाउने चलन छ। अब म न्युट्रिसन एक्सपर्ट त होइन, तर यसो हेर्दाखेरि जुन तरिकाबाट केटाकेटीहरूलाई खाना सर्भ भएको छ यो ग्लोबल्ली यही नै प्रब्लम हो। तपाईँको ओबेसिटीको कुरा हुन्छ कि हुन्छ नि, त्यो लेभलको सबै प्रब्लम चाहिँ मेरो विचारमा खानाबाट नै इन्ड्युस भएको हो। र नेपालको हकमा पनि हामीले केटाकेटीहरूलाई चाहिँ अलिकति भनौँ न घरैमा अभाइलेबल तपाईँको इन्ग्रिडियन्ट्सहरूबाट मिठो र राम्रो खाना, र अघिदेखिको कुरामा तपाईँको फर्स्टमा त हेर्ने त आँखाले नै हो। जस्तै मैले आफ्नो भतिजीलाई खाना खुवाउनु पऱ्यो भने तपाईँको प्लेट मात्र सेम फुड प्लेट मात्र डिफ्रेन्ट गरे पनि उसको एक्सेप्टेबिलिटी हायर हुन्छ। अनि यहाँ चाहिँ हामीले केटाकेटीहरूको खानामा चाहिँ तपाईँको त्यही भएको कारणले नि रिप्लेस चाहिँ तपाईँको फास्ट फुडले भएको छ, या भनौँ क्विक तपाईँको बजारबाट निकाल्ने स्न्याक्सहरूबाट तपाईँको जङ्क फुडहरूबाट चाहिँ जुन अब रिप्लेस भएको छ।
जङ्क फुडबाट रिप्लेस भएको छ।
सो त्यो भएको कारणले चाहिँ घरबाट नै तपाईँको मिठो केटाकेटीहरूलाई सुहाउँदो खाना र त्यसले चाहिँ यिनीहरूलाई हेल्थ हजार्ड पनि नहुने। अब अघिको कुराको अगाडि बढ्ने हो भने हामीले जुन तरिकाले केटाकेटीहरूलाई अहिले खाना खुवाएको छौँ त्यो खानाभन्दा चाहिँ हामीले बेटर खुवाउनुपर्छ भनेर चाहिँ मेरो अहिले एक्सपेरिमेन्टेसन चाहिँ धेरै चिल्ड्रेन फुडमा चाहिँ छ अहिले।
Okay, good. अब जाने बेला पनि भयो।
हजुर
अन्त्यमा खाना पकाउन डराउने मान्छे अथवा खाना पकाउन नचाहने मान्छेहरूलाई तपाईँको के मेसेज छ होला?
हजुर।
छोटो एक मिनट।
एउटा सानो उदाहरण, म अफिसबाट, मेरो अफिस र घरको दूरी धेरै छैन, म अफिसबाट घर गएर म 20 मिनटमा फ्रम स्क्रैच होइन सबै इन्ग्रिडियन्टहरू राखेर म खाना पकाएर खाना खाएर 1 घन्टाभित्रमा म अफिस फर्किन सक्छु। सो खानाको पर्सेप्सन के छ भने हाम्रो सानो बेलादेखि हामीले मोस्टली होइन नेपालको हकमा भन्ने हो भने महिलाहरू किचनमा धेरै समय बसेर हुन्छ नि घन्टौँ लगाएर उहाँहरूले खाना पकाउने जुन हाम्रो पर्सेप्सन छ त्यहीँबाट नै सायद खाना भनेको बनाउन एकदमै गाह्रो कुरा हो भन्नेबाट तपाईँको त्यहीँबाट नै मलाई यो नोसन सुरु भएको जस्तो फिल हुन्छ। त्यो भन्दैमा तपाईँको खाना भन्ने कुरा बनाउन गाह्रो गाह्रो कुरा चाहिँ होइन, तपाईँको एकदम सिम्पल खानाहरू पनि छ। जस्तै अब तपाईँले यदि एकदम रमाइलो कुरा युट्युबमा how to boil water भनेर पनि तपाईँको त्यो ऊहरू भिडियोजहरू एकदमै पपुलर छ।
भिडियो सक्छ अहिले। हजुर हजुर,
त्यसको मिनिङ के हो भने त्यो लेभलको एक्सपोजर कम नभए त होइन नेपालीहरूको बिचमा होइन।
हो हजुर।
त्यही भएको कारणले अलिकति बिस्तारै अब भन्दैमा एकैपटक एकदमै कम्प्लेक्स खालको खाना बनाउनु परेन, तर सिम्पल कोसिस बिस्तारै गर्दै गयो भने अनि त्यसको हजुर त्यसले गर्दाखेरि चाहिँ तपाईँको जस्तै हेल्थमा पर्ने तपाईँको पोजिटिभ इम्प्याक्टको त जति वर्णन गरेर पनि साध्य नै छैन होइन।
तर कोसिस गर्नु पर्यो र there is lot of learning अप्सन्सहरू पनि छ। हजुर, thank you Sonamji, thank you so much.
हजुर, thank you so much for calling me.
हेर्नुहोस्, यति चाँडै समय पनि सिद्धियो तपाईँसँग रमाइलो गफमा।
हजुर, thank you so much, thank you, thank you Ashish, thank you, thank you,
We wish you all the best नयाँ भेन्चर्सहरूको लागि पनि र thank you so much for coming to Good Morning Nepal. र दर्शकहरू, आजको यो रमाइलो गफपछि अब चाहिँ हामी बिदा माग्छौँ। भोलि फेरि गुड मर्निङ नेपाल लिएर हामी आउने नै छौँ। हामीलाई हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्, राम्रो खाउँ, सबैलाई खुवाउँ र खाना खुवाउन पनि पकाउन पनि खान पनि नडराउँ। Have a good day. Thank you.
thank you so much.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.